हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी कन्टिन्युस रूपमा च्याप्टर 4 लाई समेट्दै लाँदैछौँ प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेससँग सम्बन्धित भएर। अब यसै अन्तर्गत हामी एकपछि अर्को गर्दै कोलुसिभ ओलिगोपोलीका विभिन्न चरणहरूमा अथवा विभिन्न टाइप्सहरूमा अध्ययन गर्दैछौँ। त्यसमध्ये पनि हाम्रो कार्टेलिङ्सको कुरालाई छोडेर अब प्राइस लिडरसिपसँग सम्बन्धित अथवा कार्टेलको विकल्पमा आएको प्राइस लिडरसिपलाई हामी अध्ययन गर्दैछौँ। र प्राइस लिडरसिप मध्ये पनि हामीले एउटा जुन टेक्निक्स थियो, एउटा जुन अवस्था थियो जुन लो कस्ट फार्मले चाहिँ आफ्नो प्राइस निर्धारण गर्थ्यो र हाई कस्ट फार्मले त्यसलाई सहर्ष स्वीकार गर्थ्यो, हो यो कन्डिसन्सलाई हामीले चर्चा गरिसकेका छौँ। र आजको कन्डिसनमा हामीले चर्चा गर्ने भनेको यसमा एउटा डोमिनेटेड फार्म हुन्छ है। अब डोमिनेटेड फार्म भनेर लेखिएको छ, ह्यासट्याग 4 मा पुग्यौँ हामी, ह्यासट्याग 7 मा पुग्नु छ। 4 मा के छ भन्दा price leadership by dominant firm भनेको छ। डोमिनेन्ट फार्म हामीले चाहिँ डोमिनेन्ट फार्मको विषयमा हामीले चर्चा गर्नुपर्नेछ यो भिडियोमा है। अब डोमिनेन्ट फार्म भनेको के हो त भन्ने कुरा आउँछ। अघि कस्टको आधारमा थियो, अहिले बजार हिस्साको आधारमा है। अब कुनै कुनै फार्म यस्तो हुन्छन् साथीहरू जसको एउटा ठुलो विशाल प्रभुत्वशाली हुन्छ अनि अरू चाहिँ साना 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 हुन्छन्, ती साना मात्रामा हुने गर्छन् के साथी है। जस्तो कस्तो भने नि, कुनै पनि कम्पनीमा धेरै प्रतिशत हिस्सा चाहिँ एउटा फार्मले ओगटेको छ र अरू त्यसैसँग काम गर्ने होमोजेनियस प्रोडक्टै उत्पादन गर्ने हो, तर अरू चाहिँ धेरै साना भइदिन्छन् क्या। धेरैवटा मिलेर पनि उसको थोरै हिस्सा मात्रै ओगटिराखेका हुन्छन्। जस्तै तपाईँहरूले पनि खोजी गर्नुभयो भने थाहा हुन्छ, यो चाहिँ डिबियर भन्ने कम्पनी जुन छ यो डायमन्डको प्रोसेससँग सम्बन्धित र डायमन्डको ट्रेडिङसँग सम्बन्धित बिजनेस अथवा त्यो चाहिँ कम्पनी हो यो। अब यसले के गर्छ भने यसले जता पनि चाहिँ माइनिङ गर्छ त्यताकोलाई मर्ज गर्दै किन्दै के गरेको छ भन्दाखेरि आफ्नो कम्पनीले चाहिँ वर्ल्ड वाइड ग्लोबल हाम्रो डायमन्ड ट्रेड मार्केटको कम्तीमा 80% हिस्सा एक्लो कम्पनीले ओगटिदिन्छ। हुन त अरू कम्पनी पनि नभएका होइनन्, विभिन्न देशहरूमा विभिन्न कम्पनीहरू छन्, तर जति देशका जति पनि कम्पनीहरूको जति मार्केट सेयर छ नि अथवा जति बजार हिस्सा छ नि, बजार हिस्सा अथवा उनीहरूको कम्पनीको डायमन्डको मार्क्स छ नि, त्यो सबै के गर्छ भन्दाखेरि 20% मात्रै हुन जान्छ र एक्लो डिबियर कम्पनीको सेयर कति हुन जान्छ, 80% हुन जान्छ। जबकि यो एउटा कम्पनी हो र यो 20% सेयर भनेको धेरैवटा कम्पनी, मेनी मेनी कम्पनी मिलेर 20% गर्छन् भने यस्तो किसिमको व्यवहार र यस्तो किसिमको व्यापार पनि यो ग्लोबलमा देखिँदो रहेछ है। यो विश्वमा अथवा यो रियल वर्ल्डमा यो किसिमको व्यवहार पनि देखिँदो रहेछ। अब कतिपय कन्डिसनमा यसैले किनिदिने पनि गर्ला है। अब त्यो रियलमा त कसरी कारोबार गर्छन् ती कुरा छोडिदिउँ अहिलेको लागि। अहिलेको लागि यहाँ हामीले के एजम्पसन छ त्यसलाई टेकेर हामीले गर्ने हो। तसर्थ अब के बुझ्नु पर्यो भने यसले हामीलाई जति डायमन्ड रिक्वायरमेन्ट छ यो वर्ल्डमा त्यसको 20% यसले लिन्छ र 80% यसले लिन्छ। यो तपाईँले हेरिसकेपछि एकपल्ट यो डिबियर कम्पनीको डायमन्ड ट्रेडमा रहेको उसको बजार हिस्सा अथवा योसँग सम्बन्धित अलिकति रिसर्च गर्नुहोला, तपाईँले थाहा पाइहाल्नुहुन्छ यो डोमिनेटेड फार्म भनेको कस्तो अनि यो डोमिनेटेड फार्मको प्राइस स्ट्राटेजी अथवा प्राइस डिटर्मिनेसन स्ट्राटेजी कस्तो हुन्छ र चाहिँ हाम्रो डोमिनेन्ट फार्म बाहेकका स्मल फार्मरले कसरी त्यसलाई स्वीकार गर्छन् भन्ने कुरा चाहिँ तपाईँले अझै छर्लङ्ग मजाले बुझ्न सकिहाल्नुहुन्छ। थप तपाईँको रिसर्च आवश्यक पर्छ है। त्यसो हो भने साथी अब मैले डोमिनेन्ट फार्मको बारेमा अलिकति चर्चा गर्न खोजेँ। के हो त डोमिनेन्ट फार्म भनेको हाम्रो यो सिलेबस अन्तर्गत चाहिँ भन्ने कुरा यहाँ देखाइएको छ। हेर्नुहोस् त, In order to explain the price leadership by the dominant firm, it is assumed that there is a large dominant firm and some smaller firm in the market. अब मार्केटमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ ठुलो हुन्छ, प्रभुत्वशाली हुन्छ है, अरू चाहिँ साना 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 हुन्छन्, धेरै साना मिलेर पनि त्यो एउटै ठुलोलाई मिटै गर्न सक्दैनन् क्या। हो, यस्तो कन्डिसन्स यहाँनिर हुन्छ। यो कन्डिसन डोमिनेन्ट भन्ने बित्तिकै सबैलाई डोमिनेन्ट गर्ने, डोमिनेन्ट भनेको त आफ्नो प्रभुत्वमा राख्ने हो नि त, होइन र? हो, त्यस्तो टाइपको हुन्छ। अब यो चाहिँ जस्तै कसैले अब त्यो सांसदमा पनि मान्नुहोस् न, कुनै पार्टीले बहुमत ल्यायो अरे, होइन, कुनै पार्टीले बहुमत ल्यायो अरे, एबिसी पार्टीले, ल मान्नुहोस् है, एबिसी पार्टीले बहुमत ल्यायो। अब बहुमत ल्यायो भनेपछि त यो त धेरै भयो, यो त कति भने ल 51% भन्दा पनि माथि ल्यायो, अझ 2/3 ल्यायो भने त यो त चाहिँ हाम्रो 66% भन्दा पनि लगभग माथि जाने भयो होला, 67% टपेर जाने भयो होला। भने कुनै पार्टीले बहुमत ल्यायो भने अब अरू जतिसुकै पार्टी मिले पनि यो बहुमतलाई तोड्न सक्छ र भने यो पनि त डोमिनेन्ट पार्टी भयो नि, होइन र? भने यो राजनीतिमा पनि त यस्तो हुँदो रहेछ नि, होइन र? भने अब यसले सबै कुरा यसैको आधारमा हुन्छ। अब चाहिँ शासन सत्ता यसैको हातमा जाला बहुमत ल्याएपछि, होइन र? यही कुरा हुन्छ। अब नेपालकै कन्टेक्स्टमा पनि त कम्युनिस्ट पार्टी मिलेर बहुमत त ल्याएकै हो। अब त्यो कम्युनिस्टको बहुमतलाई अर्को काङ्ग्रेस मिलेर, अर्को राप्रपा मिलेर, अर्को स्वतन्त्र मिलेर, अर्को फोरम मिलेर, चाहे जतिसुकै दल होस् न, त्यो कम्युनिस्टको बहुमतलाई त कसैले पनि भेट्न सकेन नि त। भने यस्तो हुन्छ क्या, अरू एउटा धेरै हुन्छ, अरू साना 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 धेरै मिलेर पनि त्यो एउटा ठुलोलाई मिट गर्न सक्दैन भने that is the conditions of dominant firm. यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। अब यति बुझिसकेपछि तपाईँको मस्तिष्कमा एउटा क्लियर भिजन आइ नै सक्यो, क्लियर भिजन आइ नै सक्यो। यति पढिरहँदा, यति बुझिरहँदा अब तपाईँलाई ए डोमिनेन्ट फार्म भनेको त यही त रहेछ नि, म त नबुझिराखेको, अब त कुरो बुझियो नि भन्ने फिल तपाईँलाई आइसक्यो। तर एकछिन धैर्य गर्नुहोस्, अझै मजाले बुझ्न बाँकी नै छ। त्यसो हो भने the dominant firm has large market share with determine the price of homogeneous output with the objectives or profit maximizations. अब जसरी यो बहुमत ल्याएको पार्टीले शासन सत्ता सञ्चालन गर्छ, जसरी यो बहुमत ल्याएको पार्टी नै सरकारमा जान्छ, हो त्यसै गरी यो बहुमत भन्दा पनि त्यो डोमिनेन्ट टाइपको फार्मले के गर्छ त भन्दाखेरि अब प्राइस निर्धारण गर्छ। ऊ के हुन्छ? प्राइस मेकर हुन्छ। के हुन्छ? प्राइस मेकर हुन्छ। अनि अर्को के बुझ्नु पर्यो भने प्राइस मेकरले आफ्नो प्रफिट जहिले म्याक्सिमम गर्छ। म प्राइस मेकर भए भन्दैमा आफैलाई फाइदा नहुने गरी प्राइस निर्धारण गरौँला र? पक्कै पनि नगरौँला नि। त्यसो हुँदाखेरि प्राइस मेकर हुँदा के हुन्छ त भन्दा MR is equals to MC चाहिँ हाम्रो हुन्छ। भनेको के त डोमिनेन्ट फार्मले आफ्नो एमआर र डोमिनेन्ट फार्मले आफ्नो एमसी बराबर हुने गरी प्राइस निर्धारण गर्छ र त्यो साना फर्मले स्वीकार गर्छन्। साना फर्मले के गर्छन् त त्यही प्राइस स्वीकार गर्छन्, सक्नेले स्वीकार गर्छन्, नसक्ने बाहिर हेर्लान्, होइन, टिक्नै सकिँदैन यो व्यवसायमा भनेर चाहिँ गर्लान्। तर आधार चाहिँ के हुन्छ त MR is equals to MC बराबरै हुन्छ। यो कुरा बुझ्नु पर्यो। The dominant firm estimate total demand of the market and marginal cost of the small firm. The dominant firms fixes price of its output which is the follow by the smaller firm भनेको छ। अब डोमिनेन्ट फार्मलाई के थाहा हुन्छ त भन्दाखेरि यो साना फर्महरूले कति चाहिँ उत्पादन गर्लान् त त्यो पनि उसलाई थाहा हुन्छ, हैन? अनि घटा टोटल डिमान्डमा घटाएर उसले आफ्नो निकाल्ने। अब मार्केटमा कति डिमान्ड छ भन्ने उसलाई थाहा हुन्छ। अनि यिनीहरूको चाहिँ मार्जिनल कस्ट कति छ त भन्ने कुरा पनि थाहा हुन्छ। डोमिनेन्ट फर्म यहाँनिर जसरी उहाँ कार्टेल एउटा इन्टेलिजेन्ट थियो नि, इन्टेलिजेन्ट चाहिँ फ्याक्टर थियो नि, त्यस्तै गरी यहाँ डोमिनेन्ट फर्म पनि इन्टेलिजेन्ट हुन्छ क्या साथी। डोमिनेन्ट फर्मलाई के थाहा हुन्छ? मार्केटको डिमान्ड कति छ अथवा डिमान्ड मार्केट कति छ, अनि त्यसमा स्मल फर्मको सप्लाई कति छ, स्मल फर्मले कति सप्लाई गर्छ, अनि स्मल फर्मको मार्जिनल कस्ट, स्मल फार्म कति छ, सबै थाहा हुन्छ। अनि मार्केटको डिमान्ड, मानौ यहाँ हिराको उदाहरण छ, the dominant firm is known as the leader. For example De Beers company control 80% of total global demand trade भनेको छ। यो नै हाम्रो उदाहरण हो। त्यस्तै अब उसलाई थाहा छ, मानौ विश्वभरिमा 100वटा हिरा डिमान्ड हुन्छ, 100वटा हिरा डिमान्ड हुन्छ, त्यसमध्ये साना फर्मले कतिवटा हिरा दिन्छन्? 10वटा। 10वटा हिरा दिन्छन् भने अब उसले पत्ता लगाउँछ मेरो त कति रहेछ डिमान्ड, मार्केट डिमान्ड आफ्नो कति रहेछ, 90 रहेछ भनेर उसले आफ्नो बजार हिस्सा त्यसरी घटाएर निकाल्छ है। साना फर्मको उसलाई थाहा भइसकेको हुन्छ, जति केटाकेटीले जति लग्छन् लगुन्, बाँकी रहेको मैले लाने भने ऊ त ठुलो हो, अरू त बुढाबुढी हुन् उसका लागि त, भने जति दिन्छन् दिउन्, बाँकी रहेको मेरो भन्ने काम चाहिँ कसले गर्छ? डोमिनेन्ट फार्मले गर्छ है। अब यसमा केही एजम्सन्सहरू हुन्छन्, यो रातो मसीले लेखिएका कुराहरू एजम्सन्स अन्तर्गत आए। हेर्नुहोस् त के भनेको छ, it is assume that dominant firm knows the total market demand of the product. मार्केटको डिमान्ड कति छ, डिएम कति छ, डोमिनेन्ट फर्मलाई थाहा हुनु पर्यो, नत्र भने के डोमिनेन्ट भन्नु है। अब अर्को छ dominant firm know the marginal cost curve of small firm. Marginal cost curve कहाँबाट जान्छ साना फर्महरूको, त्यो पनि उसलाई थाहा हुन्छ है।
Dominant firm meet the demand not meet by the smaller firm at a level of price भनेको छ। उसले आफूले तोकेको प्राइसमा MR dominant firm is equals to MC dominant firm अन्तर्गत, यो अन्तर्गत तोकेको प्राइसमा उसले बाँकी रहेको हिस्सा जुन टोटल मार्केटमा साना फर्मले सप्लाई गरेर सकेनन् हो त्यति बराबरको अरूले नसकेको काम, भुराभुरीले नसकेको काम मात्रै कसले गर्छ त? डोमिनेन्ट फर्मले सप्लाई गर्ने काम गर्छ। भुराभुरीले जति सकेनन् पुरा गर्न, त्यो पुरा गर्ने काम चाहिँ डोमिनेन्टको हुन्छ। Or demand of dominant firm कि can be obtain. अब डोमिनेन्ट फर्मको डिमान्डै कसरी अब्टेन हुन्छ त भन्दाखेरि by subtracting demand meet by small firm. जति डिमान्ड स्मल फर्मले मिट गरे त्यो टोटलमा घटाइसकेपछि बल्ल हाम्रो के हुन्छ त? डोमिनेन्ट फार्मको डिमान्ड निस्किन्छ भन्ने कुरा हो। अब यसै सूत्रको आधारमा हाम्रो सम्पूर्ण कथा लुकेको छ, कथा विषयवस्तु यसैमा चाहिँ लुकेको छ, यो कुरा बुझ्न पर्यो, ठिक छ। अब तपाईहरुलाई याद आउला ल, अब मस्तिष्कमा कुरा कतिको खेल्छ साथीहरूको है, यो पढिरहँदाखेरि अलिकति क्युरियस चाहिँ हुनुपर्छ है साथी। ल, तपाईँको पढिरहँदा क्युरिसिटी नै जागेन भने पढाइ इफेक्टिभ भएकै छैन। इफेक्टिभ पढाइको मापदण्ड, इफेक्टिभ पढाइको कसौटी नै त्यो हो कि तपाईँको मनमा क्युरिसिटी जागिरहेको हुनु पर्यो। हर बखत शब्द शब्दले तपाईँलाई क्युरियस पारिराखेको छ भने यस I know something है, I learn something भनेर चाहिँ भन्न सकियो। तर सुनिरहनु भएको छ एकहोरो कुरो बुझिस् भन्दा अँ अँ भन्दैौँ नि उहिले हामी, त्यस्तै मात्रै छ भने चाहिँ पढाइ इफेक्टिभ भएको छैन, त्यो इफेक्टिभ पढाइको नतिजा होइन साथी। त्यसो हुँदाखेरि अब तपाईँले सोध्नुपर्छ, मलाई के सोध्नुपर्छ भन्दाखेरि विचार के आउनुपर्छ भन्दाखेरि टोटल डिमान्ड छ होइन, टोटल डिमान्ड किन चाहियो त? टोटल डिमान्ड किन चाहियो भने आफ्नो निकाल्नलाई चाहियो होइन। अनि यो मार्जिन, यो चाहिँ स्मलर फार्मको सप्लाई किन चाहियो भन्ने हो भने स्मलर फार्मको सप्लाई केमा चाहियो? घटाउनमा चाहियो होइन। अनि फेरि चाहियो त यो मार्जिनल कस्ट कर्भ चाहिँ किन चाहियो होला त? स्मल फार्मको मार्जिनल कस्ट पनि उसलाई थाहा हुन्छ अरे होइन। किन चाहियो भन्दाखेरि what does dominant firm do? The knowing the marginal cost curve farm, small farm, small फार्मको marginal cost लिएर के गर्छ भन्दाखेरि हेर्नुहोस् त, by knowing the marginal cost curve of small firm the dominant firm can predict the behaviour. उसको बिहेभियर, साना फर्महरूको व्यवहारलाई बुझ्नको लागि हैन। अनि रेसिडुअल डिमान्ड है, रेसिडुअल डिमान्ड, बाँकी रहेका डिमान्डहरू क्यालकुलेसन्स गर्नको लागि, and set the strategic price, र उनीहरूको लागतको आधारमा एउटा चाहिँ व्यवहारिक हैन, एउटा स्वीकारयोग्य र एउटा फाइदाजनक प्राइस निर्धारण गर्नको लागि यो मार्जिनल कस्ट कर्भको प्रयोग गर्छ र म्याक्सिमाइज अन प्रफिट, नाफा, आफ्नै नाफा अधिकतम गर्ने गरी है, आफ्नो नाफा अधिकतम गर्न पनि भन्ने भयो, while controlling the market dynamic. अब उसले मार्केट डाइनामिकलाई कन्ट्रोल गरेर आफ्नो नाफा अधिकतम गर्नको लागि पनि यी सबै कुराहरू गरिराखेको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, यति बुझ्नु पर्यो भने हामीले डोमिनेन्ट फर्मको कन्सेप्ट बुझि पनि हाल्छौँ। अब यो डोमिनेन्ट फर्मको कन्सेप्ट बुझिसकेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि नि साथी, डोमिनेन्ट फर्मको कन्सेप्ट बुझिसकेपछि अब के बुझ्नु पर्यो भने यी कुराहरू हामीले बुझ्नु पर्यो। यो चाहिँ रेखाचित्र तपाईहरुले चर्चा गर्नु पर्यो है। अब रेखाचित्र बुझ्नको लागि रेखाचित्र फेरि हामी अघिकै जस्तो हो, अघिकै जसरी कुरा गरिहाल्छौँ है। अब पहिलो नम्बरमा हामी कताबाट जाने, कसरी सुरु गर्ने भन्ने कुरा तपाईलाई फेरि पनि एक तरिकाको समस्या लाग्न सक्छ, तर समस्याको रूपमा नलिनुहोस्, यो एकदमै सजिलो भइहाल्छ है। ल, मैले अलिकति सानो पारेँ ताकि तपाईलाई यो सहित यहाँ अर्को प्रस्तुत गर्न सकियोस् है। अब यहाँनिर तपाईलाई एकदमै सजिलो हुनेवाला छ, किनभने स्मल फार्म कतिवटा छन् हामीलाई थाहा नै छैन, अनगिन्ती स्मल फार्महरू छन्। एउटा डोमिनेन्ट फार्म छ, अघि पो firm A firm B low cost high cost हुन्थ्यो, एउटा इन्डस्ट्री हुन्थ्यो, ती तीनवटा हामीले देखाउनु पर्थ्यो। कार्टेलमा पनि तीनवटासम्म हामीले देखाएकै हो, तर यहाँनिर बस दुईटा मात्रै देखाउनु पर्यो है, दुईटा मात्रै देखाउनु पर्यो। किन दुईटा देखाउनु पर्यो भन्दाखेरि अगाडिकोमा त इन्डस्ट्री नै देखाउनु परेन, इन्डस्ट्री देखाउनु पर्यो त लो कस्ट फार्ममा इन्डस्ट्री देखाउनु परेर परेन, लो कस्टमा इन्डस्ट्री देखाउनु परेन, तर यहाँ डोमिनेन्टमा चाहिँ इन्डस्ट्री देखाउनु पर्यो, किनभने इन्डस्ट्रीको डिमान्ड पत्ता लाउँछ, थाहा हुन्छ भनेको छ नि त।
त्यसो हुँदाखेरि हामीले इन्डस्ट्री देखाउनु पर्यो। अब अहिलेको लागि हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरालाई विचार गरौँ। हामी इन्डस्ट्रीबाट सुरु। अब पहिलो नम्बरमा उसलाई के थाहा छ त्यहाँबाट सुरु हुने हो, त्यो त पहिले विचार गर्नु पर्यो। उसलाई के थाहा छ त्यहीँबाट सुरु गर्ने हो। थाहा भएको कुरा पहिले देखाउने हो, थाहा नभएको कुरा पत्ता लगाउने हो हामीले। त्यसो हुँदाखेरि यहाँबाट मैले एउटा धर्का ताने, यो इन्डस्ट्रीको हाम्रो रेखा हो र फेरि अर्को यहाँबाट म धर्का तान्न खोज्दैछु, यो हाम्रो के हो त, यो फार्मको रेखा हो है। यो इन्डस्ट्रीको, यो फार्मको दुईटा रेखा भयो। यो इन्डस्ट्री र फार्मको रेखा भइरहँदा के हुने गयो त भन्दाखेरि मान्नुहोस् अब यो डोमिनेटेड फार्मलाई के हुन्छ, यहाँ हेर्नुहोस् त इन्डस्ट्रीको डिमान्ड थाहा हुन्छ। यहाँ हेर्नुहोस् है, अब यसलाई आधार मान्ने, यो पहिलो बुदालाई आधार मान्दाखेरि टोटल मार्केट डिमान्ड त थाहा हुन्छ भन्ने कुरा गर्यो नि। टोटल मार्केट डिमान्ड थाहा हुन्छ भने अब थाहा भएकोलाई त यसरी तान्न सकियो होला। टोटल मार्केट डिमान्ड थाहा हुन्छ, अब थाहा नै हुन्छ भने कहाँ हुन्छ भन्ने कुरा पनि थाहा होला, हामीले पनि यसै गरी तान्यौँ। अब उसलाई के थाहा हुन्छ भने सप्लाई पनि थाहा हुन्छ, भनेको स्मल फार्महरूको सप्लाई पनि थाहा हुन्छ है। अब सप्लाई रेखा तान्नु पर्यो। अब सप्लाई रेखा कहाँबाट तान्ने भन्ने हुन्छ। यहाँबाट सप्लाई रेखा यसरी तान्नुहुन्छ कोही साथीहरूले, यो गलत हो। यो किन भन्दा यो जिरोमा सप्लाई गर्न सक्छन् र स्मल फार्मले, स्मल फार्म त त्यसै पनि हाई कस्ट होला हैन, चाहिँ महँगोमा उत्पादन गरिरहेको लागि सानो छ। त्यसो हुँदाखेरि यहाँबाट त यस्तो त हुँदैन कहिले पनि, किनभने यो रेखा यहाँबाट बढेर जानु, यहाँ हेर्नुहोस् त यहाँ P3बाट गएको छ नि, यो P3बाट किन गयो भने जिरोबाट जान सम्भव छैन, किनभने डायमन्डको प्राइस जिरो हुँदा पनि सप्लाई गर्न सक्ने स्मल फार्म चाहिँ कहाँ छ त, त्यस्तो त हुँदैन। त्यसो हुँदाखेरि हाम्रो इन्डस्ट्रीको सप्लाई रेखा कहाँबाट जान्छ त, इन्डस्ट्रीको सप्लाई रेखा कहाँबाट जान्छ, अलि माथिबाट यतातिरबाट यसरी जान्छ है, यसरी जान्छ। अनि यहाँ हेर्नुहोस् त, यहाँ जहाँ डिमान्ड र सप्लाईको इन्टरसेक्सन्स हुन्छ, डिमान्ड र सप्लाई यसरी काटिन्छ, त्यो काटिएको बिन्दुमा नै हाम्रो के हुन्छ त, प्राइस निर्धारण हुन्छ। P1 बराबरको के हुन्छ त, प्राइस निर्धारण हुन्छ। यो भनेको चाहिँ के हो अब हेर्नुहोस् है, यो एउटा यो भयो। अब यहाँनिर मैले उँधो नतान्दा पनि भयो किनभने क्वान्टिटी देखाइराख्नु परेन, अहिलेको लागि हामी प्राइस मात्रै देखाउने हो। यो के हो त भन्दाखेरि मार्केट डिमान्ड हो साथीहरू, यो के हो, मार्केट डिमान्ड हो। यो के हो त, सप्लाई हो, मार्केट सप्लाई हो, मार्केट सप्लाई, मार्केट डिमान्ड र मार्केट सप्लाई हो है। अब यहाँ तीनवटा प्राइस निर्धारण हुने भयो। यहाँ हेर्नुहोस् त, यो एउटा प्राइस निर्धारण हुने भयो, यसलाई मैले P3 माने, ल यसकै आधारमा P3 माने, P2 नै मान्दा पनि समस्या चाहिँ भएन, जे माने पनि भयो, अलिकति फरक पर्छ भन्ने मात्रै कुरा हो। अब यो P2 भयो, यो P1 भयो। हेर्नुहोस् है, अब हाम्रो जम्मा जम्मी हिराको डिमान्ड त यहाँ रहेछ भन्ने कुरा थाहा भयो नि, होइन र? भनेपछि अब यो इन्डस्ट्रीको कुरो भयो, इन्डस्ट्री, यो डोमिनेन्ट फार्म भयो, डोमिनेन्ट फार्म। अब यो यहाँनिर अब विचार गर्नुहोस् त, हामी त के छौँ, प्राइसिङ टेक्निकमा छौँ, प्राइस लिडरसिपमा छौँ, र त्यो प्राइस लिडरसिप कसले गर्छ अरे, डोमिनेन्ट फार्मले गर्छ अरे। र त्यो प्राइस लिडरसिप डोमिनेन्ट फार्मले गर्छ भने अब यो प्राइसमा बेच्छ अथवा यो प्राइसमा बेच्छ भन्न सकियो? सकिएन नि त। प्राइसको निर्धारण त डोमिनेन्टले गर्छ। डोमिनेन्टले आफ्नो एमआर र एमसी बराबर हुने गरी के गर्छ त, एमआर र एमसी बराबर हुने गरी के गर्छ, उसले आफ्नो प्राइस निर्धारण गर्छ र त्यही प्राइस अरू स्मल फार्मले स्वीकार गर्ने हो र त्यही प्राइसमा आधारित भएर अरूले आफ्नो सप्लाई दिने हो, डोमिनेन्टले पनि आफ्नो सप्लाई दिने हो। त्यसो हुँदाखेरि अब यहाँबाट मैले सिधै पर लानुपर्छ, यहाँबाट सिधै पर लाँदाखेरि यहाँभन्दा उँभो डिमान्ड हुँदैन, यहाँभन्दा उँभोको प्राइसमा डिमान्ड हुँदैन, यहाँबाट डिमान्ड रेखा झर्नै सक्दैन, किनभने यो प्राइसमा डिमान्ड होइन, यही प्राइसमा डिमान्ड जिरो हुन्छ भनेपछि त त्यहाँभन्दा माथि त जान सक्दैन। त्यसो हुँदाखेरि हाम्रो डिमान्ड कहाँबाट सुने हुनुभयो, मार्केटको डिमान्डको प्राइसै म्याक्सिमम P1 हुन्छ भने यहाँभन्दा डोमिनेन्ट फर्म पनि माथि जान सक्दैन र डोमिनेन्ट फर्मको प्राइस यहाँभन्दा माथि निर्धारण हुने सम्भावनै छैन, किनभने मार्केटको टोटल सेटिस्फाई नै P1 मा हुन्छ अनि उसले पनि त लगेर मार्केटमै बेच्ने हो नि। मार्केट त सेटिस्फाई P1 मा भइसक्यो भने उसले यहाँभन्दा माथिको प्राइस निर्धारण गर्न सक्छ र? अभियसली सक्दैन। त्यसो हुँदाखेरि उसको डिमान्ड रेखा यहीँबाट सुरु हुने भयो। यसलाई मैले यसरी तान्ने है। ल, यो के भयो त?
डिमान्ड रेखा भयो। डिमान्ड भयो कसको? डोमिनेन्ट फार्मको है। यो कसको भयो त? डोमिनेन्ट फार्मको। ठिक छ, हो, यो कुरा हामीले बुझ्नु पर्यो। अहिले यो म बुझाउँदै जान्छु, हेर्दै गर्नु होला, अहिले भन्दै जान्छु म यो एकछिनबाट। यहाँ हेर्नुहोस् त, अब यो हाम्रो भयो। अब यहाँ एमआर रेखा चाहियो होला। एमआर रेखा भनेको हाम्रो यसरी गयो, यसलाई एमआर भन्छन् कसको? डोमिनेन्ट फार्मको है। डोमिनेन्ट फार्मको के हुने भयो त? एमआर रेखा हाम्रो हुने भयो। ठिक छ, यो कुरा त तपाईहरुले बुझ्नुभयो हो। अब यहाँ हेर्नुहोस् है, अब यो अगाडिको P1 र P2 को बारेमा अलिकति तपाईहरु बुझ्नुहोस्। यो रेखा किन यहीँबाट गयो भन्ने कुरा तपाईहरुले बुझिहाल्नुभयो। यो P1 को सिधा रेखाबाटै किन गयो भन्दाखेरि यो कुरो बुझिहाल्नुभयो, किनभने यहाँभन्दा माथि प्राइस गएर डिमान्ड एक पनि हुँदैन, यहाँभन्दा प्राइस माथि गयो भने एउटा टुक्रो पनि हिराको डिमान्ड हुँदैन भन्ने कुरा हो। त्यसो हुँदाखेरि यो हिराको डिमान्ड कहाँ हुने रहेछ त? यदि P1 मा कारोबार भयो भने, P1 मा कारोबार भयो भने स्मल फर्मले नै सबै सप्लाई गर्ने भए है। डिमान्ड यसको यो डोमिनेन्ट फर्मको चाहिँ कामै भएन, सबै के गर्ने भए? स्मल फर्मले नै पुर्याइदिने भए। र P2 मा कारोबार हुने हो भने, P2 मा कारोबार हुने भने P2 भन्दा मुनि डोमिनेन्ट फार्म चाहिँ हाम्रो स्मल फार्मले सप्लाई गर्नै सक्दैनन्। P2 भन्दा मुनि स्मल फर्मले सप्लाई गर्नै सक्दैनन्। त्यसो हुँदाखेरि यहाँबाट सिधा जाँदाखेरि यहाँ रेखा भयो नि, यहाँ डिमान्ड रेखा हेर्नुहोस् त, हो, यहाँबाट डिमान्ड रेखा बाङ्गिन्छ। किनभने अब यो जब P2 भन्दा मुनि आउँछ तब के हुन्छ त? डोमिनेन्ट फार्मको एकाधिकार हुन्छ। किनभने P2 भन्दा मुनि प्राइस यदि ल्याइदिने हो भने स्मल फार्म टिक्नै सक्दैनन्, स्मल फार्म एकै झड्कामा डिस्ट्रोय हुन्छन्, जसको कारणले गर्दा हाम्रो जुन डोमिनेन्ट फार्म छ त्यो मात्रै एक्लो एकाधिकारमा हुन्छ र एकाधिकारीको हाम्रो चाहिँ डिमान्ड रेखा कस्तो हुन्छ त भन्दाखेरि झुकाव कम भएको ठाडो हुन्छ है। एकाधिकारीको हाम्रो चाहिँ डिमान्ड रेखा कस्तो हुन्छ? झुकाव कम भएको ठाडो यस्तो टाइपको हुन्छ हो। यो त झुकाव बढी थियो, यस्तो सुतेर सुतेर गयो है। अब यो P2 बाट मुनि चाहिँ डोमिनेन्ट त एकाधिकारी हुने भयो। अब एकाधिकारी भइसकेपछि त हाम्रो त यसरी बाङ्गिएर जाने भयो हो, यो त्यही भएर यसरी बाङ्गिएको हो। अब यो रेखा तपाईँहरूले नताने पनि भयो, तर यो लेभलबाट बाङ्गिन्छ भन्ने कुरा त हामीलाई थाहा भयो नि त हो। यो रेखा नताने पनि भयो, तर यो लेभलबाट बाङ्गिन्छ भन्ने कुरा त तपाईँलाई थाहा भयो नि, किन बाङ्गिएको भन्ने कुरा चाहिँ अब यसरी हामीले लेखिदिनु पर्यो। किन बाङ्गिएको भन्ने कुरा चाहिँ मैले यहाँबाट देखाएँ है। यो यसरी बाङ्गियो, ठिक छ। यो बाङ्गिएको कुरा पनि तपाईँले बुझ्नुभयो। यो के अरे एकपल्ट बुझ्नुहोस् है साथी, यहाँभन्दा मुनि स्मल फर्मले सप्लाई गर्न सक्दैनन्। यता यदि योभन्दा यो प्राइस निर्धारण गर्ने हो भने डोमिनेन्ट फार्मको एकाधिकार हुन्छ, ऊ एकाधिकारी हो र हुन्छ। अब P1 भन्दा माथि जाने हो भने मार्केटमा एउटै पनि डिमान्ड हुँदैन, अथवा P1 price गर्ने हो भने सबै सप्लाई कसले गरिदिन्छ त? स्मल फार्मले गरिदिन्छ। कसले गरिदिन्छ साथी? सबै फर्म, सबै सप्लाई स्मल फार्मले गरिदिन्छ, किनभने यो सप्लाई हाम्रो हो, ठिक छ। ल त्यसो हो भने यो सप्लाई हामीले भयो, ठिक छ। अब हेर्नुहोस् त साथी, यो कुरा हामीले गरियो, ल ठिक। अब हामीले यहाँबाट प्राइस निर्धारण गर्नु पर्यो है। अब विचार गर्नुहोस् है, प्राइस निर्धारण गर्नु पर्यो। प्राइस निर्धारण गर्नको लागि के हुन्छ त भन्दाखेरि तपाईँले यहाँनिर एमसी चाहियो। एमआर त डोमिनेन्ट फार्मको एमआर त भइहाल्यो, अब डोमिनेन्ट फार्मको एमसी चाहियो। अनि डोमिनेन्ट फार्मको एमसी जहिले पनि कता हुन्छ त भन्दाखेरि यतापट्टि हाम्रो दिएको हुन्छ, यतापट्टि देखाउनु पर्ने हुन्छ। यता कतै रेन्डमली यो डिमान्ड का P2, अब प्राइस P2 भन्दा माथि र P1 भन्दा तल निर्धारण हुनुपर्ने हुन्छ। त्यसो त यसको कतै बिचमा पर्ने गरी यहाँनिर डोमिनेन्ट फार्मको एमसी राखिदिनु है। डोमिनेन्ट फार्मको एमसी राखिदिनु भनेपछि हामीले यसरी डोमिनेन्ट फार्मको एमसी यहाँबाट तान्न सक्ने भयो। यो के हो त? एमसी कसको? डोमिनेन्ट फार्मको एमसी। र जहाँ डोमिनेन्ट फार्मको एमसी र एमआर बराबरी हुन्छ त्यही बराबरको आउटपुट डोमिनेन्ट फार्मले गर्ला। यसरी आउटपुट हाम्रो क्युएल बराबरको आउटपुट लार्ज फार्मले गर्छ अथवा डोमिनेन्ट फार्मले गर्छ भन्न सकियो। अब प्राइस कति हुन्छ त भन्दाखेरि प्राइसको लागि त डिमान्ड रेखालाई टच गर्नु पर्यो होला हैन। प्राइसको लागि त डिमान्ड रेखालाई टच गर्नु पर्यो होला भनेपछि यहाँबाट सिधै गएर यसरी प्राइस निर्धारण हुने भयो। ल हेर्नुहोस् त, प्राइस त यसरी निर्धारण हुने भएछ।
ठिक भने अब चाहिँ यो P0 बराबरको प्राइस निर्धारण हुने भयो। न त P1 भन्दा माथि जान्छ न त P2 भन्दा तल जान्छ, बरु बीचमा P0 बराबरको निर्धारण हुन्छ। किन P0 निर्धारण गरेको त भन्दा यो P2 मा बसेर P2 मा बेचेर एकाधिकारी सत्ता अपनाउन पनि डोमिनेन्ट फार्मलाई फाइदा हुँदैन, किनभने उसको अप्टिमल कन्डिसन यहाँ छ र यो P1 मा बेच्दा त उसले बेच्नै पाउँदैन, सबै कसले चाहिँ लगिराखेको हुन्छ, सबै कसले लगिराखेको हुन्छ, सबै स्मल फार्मले नै सप्लाई गरिदिइराखेको हुन्छ। अनि यहाँ त डोमिनेन्ट फार्म जाँदै जाँदैन, यहाँ जानु पनि उसलाई घाटा हुन्छ। त्यसो हुँदाखेरि उसले के गर्छ भन्दाखेरि आफ्नो चाहिँ एमआर र एमसी बराबरी हुने गरी यसरी निर्धारण गर्छ र यसरी प्राइस निर्धारण गर्छ। यो उसको इक्विलिब्रियम प्राइस हो, यो इक्विलिब्रियम कन्डिसन्स हो, यहाँनिर निर्धारण गर्छ। अब यसो भइरहँदा तपाईँले के बुझ्नु पर्यो भने अब यहाँ हेर्नुहोस् त, यो जुन यतापट्टिको कुरो छ नि, यो यतापट्टिको कुरो छ, यो साना फर्मको सप्लाई हो। यो के हो त? साना फर्मको सप्लाई हो। र जब साना फर्मको सप्लाई हुन सकेन, डिमान्डसम्म पुग्न सकेन, साना फर्मको सप्लाई त यतिबाट कटेर गयो भने अब यो जुन यताको ठाउँ रह्यो यो के हो त? डोमिनेन्ट फार्मको डिमान्ड हो अथवा डोमिनेन्ट फार्मको उसले गर्नुपर्ने सप्लाई हो। अनि यो के लेख्नु पर्यो त? यो स्मल फार्म सप्लाई, यो डोमिनेन्ट फार्म सप्लाई हो, यो चाहिँ लिडर फार्मको सप्लाई, यता लिडर फार्मको सप्लाई, यता डोमिनेन्ट फार्मको सप्लाई देखियो। अब यहाँ चाहिँ डोमिनेन्ट फार्मले कति नाफा कमाउँछ भन्ने कुरालाई पनि हामीले देखाउन खोजिएको छ। यहाँ माथि हेर्नुहोस् त, अब यहाँ नाफा देखाउनु छ भने के विचार गर्नु भने नाफा देखाउनलाई जहिले पनि एसी चाहिन्छ। मैले अस्ति पनि भने, अगाडि पनि भने, एसी बनाउनु पर्दैन यहाँ पनि भने कतिपय ठाउँमा, किनभने नाफा देखाउनु थिएन। अब त नाफा देखाउनु छ, नाफा देखाउनु छ भने हामीले एसी बनाउनु पर्यो। एसीका लागि हामी के गर्छौँ भन्दाखेरि यतै कतैबाट हामी यसरी यसरी हुने गरी यहाँ के गर्छौँ त एसी गर्छौँ डोमिनेन्ट फार्मको। अनि जहाँ हाम्रो एसी भएको छ यहाँबाट यसो गरेर यो चाहिँ के हुन्छ त, यो सबै नाफाको हिस्सा भयो। फेरि अब यो हिस्सा के भयो त हाम्रो नाफाको हिस्सा भयो। यति चाहिँ डोमिनेन्ट फार्मले नाफा कमाउँछ। कति बेचेर, कतिमा बेचेर, P0 मा बेचेर हैन। अनि यो एरिया भन्नु र यो एरिया भन्नु एउटै हो कुरो फेरि। ल यति चाहिँ सप्लाई हो, उसले गर्नुपर्ने सप्लाई, अनि यति सप्लाई गरेर यति चाहिँ हाम्रो के गर्छ त नाफा कमाउँछ। यसरी हामीले देखाउनु पर्दछ है। ठिक छ कुरा। अब यसमा हामीले देखाउने भनेको यति नै हो, व्याख्या गर्ने भन्ने कुरा यति नै हो। यसरी अनि आफूले यो पहिले स्मल फर्मको सप्लाई निर्धारण यहाँ गरेको त्यही हो नि, यसरी प्राइस निर्धारण गर्छ अनि पहिले स्मल फर्मको सप्लाई निर्धारण गर्छ र स्मल फर्मको सप्लाई जहाँ रोकिन्छ त्यहाँबाट उसको सप्लाई, बाँकी सप्लाई आफूले गर्ने भन्ने कुरा उसको निर्धारण हुने हो। यो नै यसको मेन थेम हो। अनि त्यस पछाडि कति नाफा कमाउने, चाहिँ कुन मूल्य निर्धारण गर्ने भन्ने कुरा पनि यी कुराहरू भइहाले, यी कुराहरू तपाईँले बुझिहाल्नुभयो है त। ठिक छ। ल साथीहरू, डोमिनेन्ट फार्मको पनि हामीले यसरी निर्धारण हुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो है। ठिक छ, मैले यो मेटाइदिएँ, यो कता कता के के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो होला है। यता भनेको हाम्रो के छ, सप्लाई छ। अलिकति सिम्बल चाहिँ गरिदिन्छु ल। यो सप्लाई स्मल फार्म सप्लाई भने ल, अब एसएफएस भनेको स्मल फार्मको सप्लाई, यो भनेको डोमिनेन्ट फार्म सप्लाई, यो भनेको चाहिँ डोमिनेन्ट फार्मको सप्लाई यता चाहिँ है। यो कुरा बुझिहाल्नुभयो। अनि यो प्रफिट भयो, उसको इक्विलिब्रियम कन्डिसन यो भयो, आफ्नै आधारमा प्राइस तोक्यो। यो P0 भनेको के हो त, डोमिनेन्ट फार्मलाई फाइदा हुने खालको प्रफिट हो अथवा प्राइस हो भनौँ। यसैमा साना फार्मले बिक्री गर्नु पर्छ। आफ्ना सबै कुराहरू आफू उत्पादनहरू होमोजेनियस प्रोडक्टहरू P0 मै बिक्री गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। अब यस्तो कन्डिसन्सहरू पनि आउने गर्दछ। ठिक छ, यो तपाईँहरूले कुरो बुझ्नु पर्यो। अब यसका न्युमेरिकल प्रब्लमहरू हामी चाहिँ न्युमेरिकलै क्लासमा हामी गरिहाल्छौँ ल। ठिक छ, त्यसो हो भने अब अर्कोमा गएँ साथी। अर्कोमा जाँदा के छ भन्दाखेरि ब्यारोमेट्रिक लिडरसिप टेक्निक्स भन्ने छ। ब्यारोमेट्रिक हामी गर्नेछौँ। अब ब्यारोमेट्रिक लिडरसिप टेक्निक्स भनेको के हो भन्ने कुरा, प्राइस लिडरसिप के हो भन्ने कुरा हामी बुझौँ ल। जम्मा जम्मी प्राइस लिडरसिपमा तिनवटा कुरा, एउटा लो कस्टले निर्धारण गर्ने, एउटा डोमिनेन्टले निर्धारण गर्ने, अनि होइन लो कस्टले पनि गरेन डोमिनेन्टले पनि गरेन भने चाहिँ कसले चाहिँ गर्ने त, गर्ने चाहिँ को हो भन्ने हो भने अब आउँछ ब्यारोमेट्रिक।
है। अब ब्यारोमेट्रिक भनेको के हो त, ब्यारोमिटर भनेको के हो भन्ने कुरा पनि आउला हैन। ब्यारोमिटर भनेको जसरी यो चाहिँ मौसमको हामी चाहिँ नापिन्छ, मौसमको चाप, हावाको चाप नापेर मौसमको प्रेडिक्सन्स गरिन्छ, त्यो प्रेडिक्सन गर्नेलाई ब्यारोमिटर भनिँदो हो। अब त्यो ब्यारोमिटरलाई नै समातेर त्यही शब्दलाई टिपेर यहाँ पनि ब्यारोमेट्रिक्स भनेर राखिएको छ। यो ब्यारोमेट्रिक्स आएको त्यहीबाट हो। त्यसो हुँदाखेरि अब ब्यारोमेट्रिक्स भनिरहँदा कहाँबाट आयो यस्तो ब्यारोमेट्रिक्स शब्द भन्ने कुरा सोचिराख्नु परेन। ब्यारोमेट्रिक्स भनेको चाहिँ नर्मल कन्डिसन्स भयो। जस्तै अब यसमा चाहिँ के हुन्छ भने नि साथी, अब यहाँ मानौ लिडरसिपको पनि अथवा चाहिँ लो कस्ट फार्मको पनि प्राइस स्वीकार गर्न गाह्रो पर्यो र लिडरसिपको पनि चाहिँ प्राइस स्वीकार गर्न गाह्रो पर्यो, अथवा स्वीकार गरेनन् भने कसको चाहिँ गर्ने त हैन? अथवा लो कस्ट फार्म भन्दैमा उसले सधैँ प्राइस भनेको त धेरै क्रिटिकल चिज हो नि। मैले प्राइस अगाडि पढाउँदा पनि प्राइस सेन्सिटिभ कुरा हो मैले भनेको थिएँ है। यो अर्थतन्त्रको इकोनोमिक कन्डिसनसँग जुझ्नको लागि अनि उपभोक्ताको व्यवहारसँग तालमेल गर्नको लागि, नाफा कमाउनको लागि हैन, एउटा प्रफिट जेनेरेटर पनि हो। अनि चाहिँ उपभोक्ताको साइकोलोजीसँग, युजरको साइकोलोजीसँग पनि प्रभाव पारेको हुन्छ, उनीहरूलाई पनि ठिकै हो जस्तो लाग्नु पर्यो। अनि त्यही चाहिँ हाम्रो इकोनोमीमा आएको परिवर्तनको कारणले अर्थतन्त्रको अवस्था अनुसार विभिन्न अवस्थामा फरक फरक प्राइसहरू समायोजन गर्दै जानुपर्छ। तर यदि लो कस्ट फार्म भयो भन्दैमा यसले सधैँ राइट प्राइस गर्न सक्छ भन्ने कुरा हुन्छ र उसले त आफ्नो फाइदाको लागि गर्छ नि, हैन? अनि डोमिनेन्ट फार्म भयो भन्दैमा उसले सदैव राम्रै गर्छ भन्न सक्छ त? नगर्न सक्छ। वातावरणका परिवर्तनहरूलाई उसले नअगाल्न सक्छ, नसमेट्न सक्छ, ऊ ढिलो अपडेट हुन सक्छ। जति छिटो सूचनाहरू परिवर्तन हुन्छन् त्यो धेरै पछि मात्रै ऊ अपडेट हुन सक्छ, जसले गर्दाखेरि के हुन्छ त? घाटा हुन सक्छ नि, जसले गर्दाखेरि बजार प्रभावित हुन सक्छ नि। हो, यसको विकल्पमा प्राइस लिडरसिप त मान्ने, कार्टेल त हामी गर्दै नगर्ने, प्राइस लिडरसिप मान्ने। अब लिडरसिप मान्दा पनि कसलाई मान्ने त? लो कस्टलाई मान्ने होइन, चाहिँ हाम्रो डोमिनेन्टलाई मान्ने होइन। त्यसो भने कसलाई त भन्दाखेरि जसले धेरै जानेको छ, जसले धेरै बुझेको छ, जसले सटिक प्राइस निर्धारण गर्न सक्छ, जोसँग लामो समयको अनुभव छ, जसले चाहिँ बजारलाई नजिकबाट बुझेर उसको प्रेडिक्सन्सहरू हर बखत सही अथवा धेरै हदसम्म सही देखिराखेका हुन्छन्, हो त्यस्ता फार्महरू, चाहे त्यो सानो होस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो लो कस्ट होस्, चाहे त्यो हाई कस्ट होस्, चाहे त्यो डोमिनेन्ट होस्, चाहे त्यो स्मल होस्, जस्तो सुकै फार्म भए पनि बजार बुझेको र लामो समयको अनुभव बोकेको र एक्सपर्टहरू भएको फार्मलाई चाहिँ लिडर बनाएर अरू फार्महरू अगाडि बढ्छन् र उसकै प्राइसमा चल्दिन्छन् भने यसलाई हामी के भन्छौँ त? ब्यारोमेट्रिक प्राइस लिडरसिप भनेर भन्छौँ है। ठिक छ, ल साथीहरू अब पढौँ। In this case the price leader is neither a dominant firm nor a low cost firm. यसमा न त डोमिनेन्ट फार्म चाहिँ हुन्छन्, डोमिनेन्ट फार्महरू हुन्छन्, न त लो कस्ट फार्म हुन्छन्। Rather it is the firm that has a informations regarding the change in the market conditions rather than. अब यो चाहिँ यसको बदलामा के हुन्छ भन्दाखेरि त्यस्तो फार्मलाई लिडरसिप मानिन्छ जसको के हुन्छ, इन्फर्मेसन थाहा हुन्छ, मार्केट कन्डिसन्स र मार्केट कन्डिसन्सको परिवर्तनको आधारहरू जसलाई थाहा हुन्छ हो तिनीहरूलाई लिएर हामी के गर्छौँ, चाहिँ उसलाई नै लिडर मान्छौँ, उसको प्राइस निर्धारणलाई हो यो चाहिँ हामी स्वीकार गर्छौँ भनेर भन्छौँ भने त्यसलाई हामी के भन्छौँ त? प्राइस लिडरसिप भनेर भन्छौँ। लाइक डिमान्ड अफ प्रोडक्ट। अब मार्केट कन्डिसन्स भनेको के त भन्दाखेरि जस्तै प्रोडक्टका डिमान्डहरू थाहा हुनु पर्यो, अब कस्ट अफ प्रोडक्सन्स थाहा हुनु पर्यो, कम्पिटिसन्सको बारेमा राम्रो जानकारी हुनु पर्यो, स्टेट अफ टेक्नोलोजी, टेक्नोलोजीको अवस्था, टेक्नोलोजीको परिवर्तन, टेक्नोलोजीको परिवर्तनको दर, यी यावत कुराहरू उसलाई राम्रोसँग जानकारी भएको फार्मले निर्धारण गरेको प्राइस चाहिँ सबैले स्वीकार गर्छन् भने that is the barometric price leadership. यही कुरा हो है। इन एनदर वर्ड्स, अब अर्को वर्ड्समा यसैलाई भन्ने हो भने all the firm choose one among them as a leader. अब आफू मध्ये हैन, जस्तै हामी पाँचजना छौँ अरे, पाँचवटा फार्म छ अरे कुनै इन्डस्ट्रीमा भने यो पाँचवटा फार्म मध्ये A B C D E पाँचवटा फार्म मध्ये कुन फार्मलाई चाहिँ बीलाई चुज गर्ने कि होइन सीलाई चुज गर्ने कि होइन ईलाई गर्ने कि एलाई गर्ने कि डीलाई गर्ने कि कसलाई चुज गर्ने त भन्दा यति मध्ये एउटा फार्मलाई हामी चुज गर्छौँ, लिडरको रूपमा बनाउँछौँ, which is consider a barometer. र यिनीहरू पाँचजना बिचको ब्यारोमिटर भन्नु नै त्यो फार्म हो क्या, जसलाई हामी ब्यारोमेट्रिक लिडरसिपमा चुज गर्छौँ त्यसलाई चाहिँ ब्यारोमिटरको रूपमा हेर्छौँ। ऊमा परिवर्तन आयो भने, उसले परिवर्तन गर्यो भने बल्ल हामी परिवर्तन हुन्छौँ। किनभने परिवर्तनको फर्स्ट इन्डिकेटर कसलाई थाहा हुन्छ? मिटरलाई थाहा हुन्छ नि। अनि मिटरलाई थाहा भएर बल्ल हामीलाई थाहा हुन्छ, होइन? मिटर सबैभन्दा पहिले जस्तै तपाईँको चाहिँ शरीरमा अथवा तपाईँ मोटरसाइकल कुदाउँदै हुनुहुन्छ, तपाईँको बाइकको स्पिड बढ्यो, कतिमा पुग्यो भन्ने कुरा त तपाईँको पहिले मिटरलाई थाहा हुन्छ, स्पिडोमिटरलाई थाहा हुन्छ, अनि त्यसले नम्बर देखाएपछि तपाईँलाई थाहा हुन्छ। नभए मिटर नभएको बाइक तपाईँले कुदाइरहनु भएको छ, कतिमा कुद्यो कुद्यो, 78मा कुद्यो कि 88मा कुद्यो, के थाहा, होइन? थाहा हुँदैन। अनि पहिलो कुरो कसलाई थाहा हुन्छ? मिटरलाई थाहा हुन्छ है। टेम्परेचर बढ्यो, कति बढ्यो भन्ने कुरा कसरी थाहा हुन्छ? पहिले थर्मोमिटरलाई थाहा हुन्छ, अनि तपाईँलाई थाहा हुन्छ। भने जस्तै यति मध्ये जसलाई पहिले थाहा हुन्छ त्यो के हो त? मिटर हो। त्यही मिटरको आधारमा, त्यही ब्यारोमिटरको आधारमा के गर्छन् त? लिडर स्वीकार्छन् भने त्यसलाई ब्यारोमेट्रिक लिडरसिप भन्नु पर्यो। That has a good knowledge of prevailing conditions in the market and can forecast future development with a reasonable अथवा accuracy. Especially price leader is an old or experienced firm. It set the price that beneficial for all firm and follow to accept the price. है, अब यसले के गर्छ भने हेर्नुहोस् त, यो चाहिँ अलिकति जो एकुरेट छ, एकुरेसी तरिकाले एउटा रिजनेबल शैलीमा प्रेडिक्ट गर्न सक्छ है, त्यस्ता फार्महरूलाई स्वीकार गरिन्छ। र अक्सर कस्ता फार्महरू चाहिँ ब्यारोमेट्रिक लिडरसिप अन्तर्गत लिडर बन्न सक्छन् भन्दाखेरि जो चाहिँ ओल्ड एक्सपिरियन्स छ, होइन, जो चाहिँ एउटा पुरानो फार्महरू छन्, जसले चाहिँ धेरै वर्षको एक्सपिरियन्सहरू बटुलेका छन्, होइन, जसले चाहिँ सबै फार्मको बेनिफिट केमा लुकेको छ त, हाम्रो उद्योगको, हाम्रो इन्डस्ट्रीको बेनिफिट केमा लुकेको छ, अब कुन पदार्थमा परिवर्तन आउँदाखेरि चाहिँ कस्तो इफेक्ट देखिन्छ, हामीले कस्तो रणनीति लिनुपर्ने हो, कता जानुपर्ने हो भन्ने कुरा जसलाई स्ट्रिक्ट थाहा छ नि, स्ट्रेट फरवर्ड थाहा छ नि, हो त्यसैलाई हामी के गर्छौँ त ब्यारोमेट्रिक लिडरसिप अन्तर्गत, प्राइस लिडरसिप अन्तर्गत लिडर बनाइदिन्छौँ है। यही कुरा हुनु पर्यो। अब यसमा कस्तो पनि हुन्छ भने नि साथी, आफ्नो यसमा होमोजेनियस प्रोडक्ट भन्ने हुँदैन है, त्यो कुरा चाहिँ विचार गर्नु है। यहाँ अलिकति स्लाइडमा मैले चाहिँ लेख्न छुटाएँ, त्यो कुरा म भनिदिन्छु। यहाँ होमोजेनियस प्रोडक्ट भन्ने हुँदैन। यो ब्यारोमेट्रिक टेक्निक्समा कस्तो हुन्छ भने जुनसुकै इन्डस्ट्री भए पनि हुन्छ, तर मिल्दोजुल्दो उद्योग छ भने उसलाई पनि लिडर बनाउन सकिन्छ क्या। जस्तै फर इक्जाम्पल के त भन्दाखेरि, जस्तै एउटा नुडल्स हैन, एउटा नुडल्स इन्डस्ट्रीले नुडल्स बनाउँछ भने यहाँ ब्यारोमिटर मध्ये यो नुडल्स बनाउने मात्रै होइन क्या साथी, हैन। जस्तै वाइवाई अथवा रम्पम अथवा मायोज अथवा प्रीति अथवा करेन्ट मध्ये कुनै एउटालाई नै बनाउनै पर्छ ब्यारोमेट्रिक लिडर भन्ने छैन क्या। अब योसँग सम्बन्धित अरू चिज पनि हुन्छ नि, जस्तै चाउचाउ केबाट बन्छ? मैदाबाट बन्छ। अब मैदा के कसले बनाउँछ? त्यो मैदा प्रोडक्सन गर्ने छुट्टै मिलहरू हुन्छन्। र यसपालि गहुँको प्रोडक्सन्स कति भयो अथवा गहुँको प्रोडक्सन्स कस्तो प्रभाव पार्छ, गहुँको प्राइसमा कति प्रभावित हुन्छ भन्ने कुरो त त्यो फ्लोर मिललाई थाहा होला नि, फ्लोर इन्डस्ट्रीलाई थाहा होला नि, पिठो बनाउने जुन इन्डस्ट्री हुन्छ त्यसलाई थाहा होला नि। भने यो फ्लोर इन्डस्ट्री पनि ब्यारोमेट्रिक्स लिडरसिप हुन सक्छ, कसको? नुडल्स कम्पनीको। यो चाहिँ कुरा विचार गर्नु पर्यो है साथी, है यो चाहिँ कुरा विचार गर्नु पर्यो। अगाडि चाहिँ हाम्रो के हुन्थ्यो भन्दा होमोजेनियस हुन्थ्यो। जस्तै डोमिनेटेड फार्म हुनु पर्यो भने डोमिनेटेड फार्म पनि एउटै इन्डस्ट्रीमा हुन्थ्यो। जस्तै हाम्रो चाहिँ हिरा कम्पनीको मैले उदाहरण ल्याएको थिएँ, त्यो हिरा कम्पनीको डिबियर कम्पनीले चाहिँ त्यो हिरा कम्पनी जुन छ त्यसका स्मल फार्मले पनि हिरै बनाउने हो, हिरै उत्पादन गर्ने हो, हिरैको उत्खनन गर्ने हो, अथवा ठुलो फार्मले पनि हिरै गर्ने हो। लो कस्ट र हाई कस्टमा पनि होमोजेनियस हुनुपर्थ्यो। तर यो ब्यारोमेट्रिक्स टेक्निक्स अपनाउने हो भने यो जताबाट जसरी सुकै पनि ल्याउन सकिन्छ। यो आफूसँग रिलेटेड मात्रै भयो तर होम प्रोडक्टै मिल्दैन भने पनि हुन्छ है। जसले यसले पिठो उत्पादन गर्ने, यसले चाउचाउ उत्पादन गर्ने, प्रोडक्ट त मिलेन नि, तर यसको र मेटेरियल त हो नि, भने यसको र मेटेरियल प्रोभाइडर सप्लायर्स त फेरि फ्लोर इन्डस्ट्री हो नि, भने यसलाई आधार बनाएर यसको प्रेडिक्सन्सको आधारमा पनि नुडल इन्डस्ट्रीले के गर्न सक्छ त? आफ्नो ब्यारोमिटर मानेर काम गर्न सक्छ है। यो एउटा इक्जाम्पल भयो। जस्तै अब अर्को इक्जाम्पलको रूपमा हामी कार बनाउँछौँ। अब कार इन्डस्ट्रीमा कार बनाउने नै कम्पनी ब्यारोमिटर हुनुपर्छ भन्ने छैन, त्यो फलाम इन्डस्ट्री पनि ब्यारोमिटर हुन सक्छ, त्यो स्टिल इन्डस्ट्री पनि ब्यारोमिटर हुन सक्छ, अथवा त्यो इन्जिनका विभिन्न पार्ट पूर्जाहरू बनाउने अथवा इन्जिनको त्यो कोर चाहिँ मेटल बनाउने हैन। अब इन्जिनको कोर मेटल त अर्कै तरिकाले बनाउनु पर्यो होला हैन। त्यो बनाउने कम्पनीहरूले अथवा त्यो बनाउने कम्पनीहरू पनि यो कार कम्पनीको ब्यारोमिटर हुन सक्छन् है। यी कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ है। ठिक छ। ल त्यसो हो भने साथी यो ब्यारोमिटरको बारेमा पनि हामीले बुझ्यौँ। यसमा रेखाचित्र छैन, हिसाब किताब छैन। यो ब्यारोमेट्रिक्स लिडरसिपबाट आयो भने थ्योरिटिकल प्रश्न हामीलाई आउँछ, रेखाचित्र चित्र केही पनि छैन, सजिलो भयो। अब ब्यारोमिटरको एउटा हाम्रो चाहिँ डोमेस्टिक इक्जाम्पल लिउँ न त भन्ने हिसाबले मैले लिएको छु। हेर्नुहोस् त, example of barometric role in Nepal is NOC, Nepal Oil Corporation चाहिँ के हो त? ब्यारोमेट्रिक लिडरसिप हो। लिडरसिप गर्छ यसले, act like a barometric leader. अब यसले ब्यारोमेट्रिक लिडरको काम गर्ने रहेछ होइन, किन कसरी भन्ने हो भने यही नेपाल ओइल कर्पोरेसन्सको प्राइसलाई लिएर, नेपाल ओइल कर्पोरेसन्सको प्राइस प्रेडिक्सन्सलाई लिएर त्यही प्राइस अरूले अनुसरण गर्छन् भनेको त्यही प्राइसको आधारमा आफ्नो आफ्नो क्षेत्रका विभिन्न प्राइसहरू निर्धारण हुन्छन्। त्यही भएर त्यो ब्यारोमेट्रिक लिडरसिप भयो। अब हेर्नुहोस् त मार्केट, जस्तै लिडर इन इनर्जी मार्केट, यो ऊर्जा क्षेत्रमा, ऊर्जा बजारमा यो एनओसी एउटा लिडर मार्केटको रूपमा हुन्छ। Because हेर्नुहोस् त, it price reflect the global cost change and private sector transport company or industry. अब हेर्नुहोस् त, यसले चाहिँ ग्लोबल कस्टलाई पनि परिवर्तनको सङ्केत दिन्छ र प्राइभेट सेक्टरका ट्रान्सपोर्ट कम्पनीहरू अथवा त्यस्ता इन्डस्ट्रीहरू पनि हुन्छन्। जस्तै हेर्नुहोस् त, एयर ट्राभलरहरू, म्यानुफ्याक्चरिङहरू अनि कन्स्ट्रक्सन कम्पनीहरू, अदर ट्रान्सपोर्टेसन्सहरू सबै कुरा प्रभावित हुँदैन। एयरलाइन्सले पनि आफ्नो टिकटको प्राइस एयर चाहिँ एनओसीको प्राइसलाई हेरेर गरिदिन्छ। भने कहाँको प्लेन उडाउने कम्पनी, कहाँको तेल बेच्ने कम्पनी, हैन, लिङ्क त भएन नि त, मतलब एउटै होमोजेनियस प्रोडक्ट त भएन नि, तर रिफरेन्स त हुँदो रहेछ नि, हैन। अब कहाँको म्यानुफ्याक्चरिङ, हेर्नुहोस् त, म्यानुफ्याक्चरिङ उद्योगले पनि त डिजेल पेट्रोल त प्रयोग गर्ने हो, ऊर्जा प्रयोग गर्ने हो। त्यसो हुँदाखेरि अब कन्स्ट्रक्सन साइडमा पनि, कन्स्ट्रक्सन र बजेटका कुराहरूमा पनि, यी यावत कुराहरूमा प्रभाव पार्छन्, ट्रान्सपोर्टेसन आदि इत्यादि सबै कुरा। भने यस्तो चाहिँ हाम्रो के हुन्छ त, ब्यारोमेट्रिक लिडरसिप गरिराखेको हुन्छ है। ठिक छ। ल साथीहरू, हामीले ब्यारोमेट्रिक टेक्निक्सलाई पनि मजाले बुझ्यौँ र आजको भिडियोमा हामीले डोमिनेटेड फार्मले प्राइस लिडरसिप गर्नु र ब्यारोमेट्रिकले लिडरसिप गर्नु दुईटा कुरालाई हामीले चाहिँ चर्चा गर्यौँ। अब यो सँगसँगै हाम्रो ओलिगोपोली अन्तर्गतको कोलुसिभ ओलिगोपोली अथवा चाहिँ कोअपरेटिभ ओलिगोपोली, एउटा गठबन्धन तरिकाले ओलिगोपोली जुन हामी सञ्चालन गर्थ्यौँ बजार, त्यसलाई हामीले सकिसकेका छौँ। किनभने कार्टेल्स अन्तर्गत पनि हामीले चर्चा गऱ्यौँ, कार्टेल्स अन्तर्गत तिनवटा कुराहरू आए हैन, अनि यस अन्तर्गत पनि तिनवटा कुराहरू आयो भने चाहिँ छवटा कुराहरू हामीले चर्चा गर्यौँ। मैले सातवटा भनेको थिएँ, अब सातवटा मध्ये अन्तिम एउटा हाम्रो चाहिँ ह्यासट्याग छ, अन्तिम एउटा तरिका छ, तर त्यो चाहिँ नन कोलुसिभ अन्तर्गत पर्छ। कोलुसिभको सक्यो छवटा, जुन गठबन्धन गरेर, साझेदारी गरेर, सल्लाह गरेर, मिलेर जाँदाखेरि छ तरिकाले चाहिँ ओलिगोपोली मार्केटमा प्राइसिङ हुँदो रहेछ, त्यो कुरा त हामीले विचार गरियो। अब एउटा नन कोलुसिभ अथवा नमिलिकन आफ्नो आफ्नै तरिकाले सञ्चालन गर्दा कसरी निर्धारण गर्न सकिन्छ भन्ने कुरालाई हामी चर्चा गर्छौँ, त्यो अर्को भिडियोमा चर्चा गर्छौँ। यति भन्दै भन्दै मैले आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। अब अर्को भिडियोमा त्यसलाई पनि समेटेर हामी अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।